देवकी सुत गोविन्द वासुदेव जगत्पते देहि मे तनयं कृष्णं त्वमहं शरणं गतः। समादरणीय मित्रहरू, म ज्योतिष पण्डित तपाईहरूकै चिर परिचित आचार्य रमेश कुमार भेटवाल। आज भने 2081 साल पुष महिनाको 26 गते शुक्रबार एकदमै पवित्र दिनको रूपमा रहेको छ, पुत्रदा एकादशीका दिन। आज भने एकादशीका दिन सम्पूर्ण देश विदेश प्रदेशमा रहनुहुने सम्पूर्ण शुभचिन्तक इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू हजुरहरूलाई एउटा बहुतै महत्त्वपूर्ण जानकारी गराउन पनि म उपस्थित भइसकेको छु। र आजका दिन यदि हामी यस्ता पुण्य कर्महरू गर्नाले घरमा सुख शान्ति समृद्धि आदि प्राप्ति हुनेछ, धनको प्राप्ति हुनेछ, सन्तान प्राप्ति हुनेछन्। सन्तानहरू भएका छैनन्, सन्तान प्राप्तिका लागि आजको दिन साँझ पक्ष होस् या शुभको समयमा यी कार्य पनि अवश्य गर्नुहोला। बिहान स्नान ध्यान आदि कर्म गरेर, शालिग्राम भगवानको पूजा गरेर, लड्डुगोपाल भगवानको पूजा गरेर, तुलसी पत्र अर्पण गरेर यदि हामी सन्तानको सुख शान्ति प्राप्तिका लागि, सन्तानको उत्तर उत्तर प्रगतिका लागि, विद्या ध्यानका लागि यदि हामी ओम नमो भगवते वासुदेवाय मन्त्रको 108 पल्ट उच्चारण गर्नाले मात्र पनि शुभ पुण्य फल प्राप्त हुन्छ, सन्तानहरूको उन्नति प्रगति हुनेछ। त्यस्तै गरी स्नान ध्यान आदि कर्म सूर्यलाई जल अर्पण गरिसकेपछि तुलसीमा घिउको बाती बालेर ओम देवकी सुत गोविन्दम वासुदेव जगतपते देहि मे तनयम कृष्णम तमहम शरणम गतः, यस प्रकार मन्त्र उच्चारण गर्नाले हरेक प्रकारका सन्तानहरूलाई सुख शान्ति समृद्धि अवश्य नै प्राप्ति हुनेछ र घरमा सुख शान्ति समृद्धि प्राप्ति हुनेछ। अनन्त अनन्त कालसम्म भगवान श्रीहरिले हामीलाई कृपा गर्नुहुनेछ र सुख शान्ति समृद्धि प्रदान गर्नुहुनेछ। यस्तो महत्त्वपूर्ण दिनका दिन अवश्य कार्य गर्नुहोला जसले तपाईँका घरमा सुख शान्ति र समृद्धि प्राप्ति हुनेछ, सन्तान प्राप्ति हुनेछ। सन्तान प्राप्तिका लागि यो मन्त्रको अवश्य उच्चारण गर्नुहोस् जसको कारणले तपाईँका घरमा सन्तानहरू प्राप्ति हुनेछन्, सन्तानहरूको एकदमै राम्रो हुनेछ भन्ने जानकारी गराउँदै हरि ओम राधे।